यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत जवाब सकियो। मन्त्रालयगत खर्च कटौतीको प्रस्ताव भने बहुमतले अस्वीकृत।
देशभरका स्थानीय तहद्वारा बजेट सार्वजनिक, भौतिक पूर्वाधार सम्पदा संरक्षण विशेष प्राथमिकतामा।
नेपालको विद्युत खरिद गर्न भारत तयार। कानूनी र प्राविधिक बाधा हटाउन निजी ऊर्जा उत्पादकद्वारा सरकारलाई आग्रह।
एनएसजे पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत चारवटा विधातर्फको मनोनयन सार्वजनिक, विजेता घोषणा असार 17 गते हुने।
र भारतको पश्चिम बंगाल राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा घुस लिएको रकम फिर्ता दिन मातहतका मन्त्रीहरूलाई निर्देशन।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। रौतहटमा प्रहरी र थुनुवा चढेको गाडी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा 8 जना घाइते भएका छन्। दुर्घटनामा लागू औषध मुद्दाका थुनुवा निर्मल शाह र सवारी ज्यान मुद्दाका रमेश कुमार चौधरीको मृत्यु भएको खबर प्राप्त भएको छ। शाह चन्द्रपुर 6का स्थायी बासिन्दा थिए भने रमेश सुनसरी इनरुवा 9का थिए। थप जानकारीका लागि हाम्रा रौतहट संवाददाता प्रवीण टिबडेवाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रवीणजी, आज यो जुन घटना घट्यो, यो यसबारे विस्तृत जानकारी दिनुहोस् न हामीलाई।
हजुर प्रतिमाजी। प्रतिमाजी, यो रौतहटको चन्द्रपुर नगरपालिकामा रहेको इलाका प्रहरी कार्यालयमा लागु औषध मुद्दामा थुनुवा रहेका र एकजना सवारी ज्यान मुद्दामा थुनुवा रहेका दुईजना थुनुवाको म्याद थपको लागि सदरमुकाम गौरतर्फ ल्याउँदै गर्दा बाटोमा प्रहरीको भ्यान दुर्घटना भएपछि दुईजना थुनुवाको मृत्यु भएको छ। मृत्यु हुनेमा जसरी निर्मल शाह, 20 वर्षीय निर्मल शाह चन्द्रपुर नगरपालिका वडा नम्बर 6 निवासी रहेका थिए भने त्यस्तै अर्को ज्यान मुद्दामा रमेश कुमार चौधरी सुनसरी इनरवा वडा नम्बर 9 का 40 वर्षीय रमेश कुमार चौधरीको मृत्यु भएको छ। र अहिले दुवै मृतकको शव चाहिँ जिल्ला अस्पताल गौरमा राखिएको छ, पोस्टमार्टमको लागि यहाँ राखिएको छ भने दुर्घटनामा बाँकी 8 जना घाइते भएका छन्। 8 जनामा 2 जना थुनुवा रहेका छन् भने 6 जना प्रहरी रहेका छन् र 8 जना मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ र 2 जनालाई थप उपचारको लागि वीरगञ्ज पठाइएको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी गराएको छ।
हवस्, जानकारीको लागि धन्यवाद प्रवीणजी। भर्खरै दुर्घटना भएको छ रौतहटमा। प्रहरी र थुनुवा चढेको गाडी दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको खबरबारे हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो हाम्रो संवाददाता प्रवीण टिबडेवाल। अब बाँकी समाचार। विनियोजन विधेयक 2076 अन्तर्गत मन्त्रालयगत जवाफ सकिएको छ। विभिन्न शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूको जवाफ र सांसदहरूको प्रश्नोत्तरपछि मन्त्रालयगत जवाफ सकिएको हो।
गत असार 3 गतेबाट सुरु भएको विनियोजन विधेयक माथिको मन्त्रालयगत जवाफ सकिएको छ। मंगलबार स्वास्थ्य, रक्षा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संस्कृति मन्त्रालय, राष्ट्रिय योजना आयोग र राष्ट्रपति एवं उपराष्ट्रपतिको कार्यालयले संसदमा जवाफ पेश गरेको हो। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै रक्षा मन्त्री ईश्वर पोखरेलले सेनालाई विकास निर्माणमा परिचालन गर्नु संविधान बमोजिम भएको बताउनुभयो।
नेपाली सेनालाई संविधान र कानुनमा भएको व्यवस्था बमोजिम नै नेपाल सरकारले नीतिगत निर्णय गरी आवश्यक देखिएको विकास निर्माण तथा विपद व्यवस्थापन लगायतका क्षेत्रमा संलग्न गराउँदै आएको हो।
संविधानले पनि विकास निर्माणको भूमिका दिएको हुँदा यसले सेनाको पेसागत मर्यादामा असर नपुग्ने मन्त्री पोखरेलको दावी छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन शीर्षकमा संसदमा उठेको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पुस महिनाभित्रै सञ्चालनमा आउने बताउनुभयो। पुस मसान्तसम्ममा टर्मिनल भवन निर्माण भइसक्ने गरी काम अघि बढिरहेको अर्थमन्त्रीको दावी छ। साथै मन्त्री खतिवड़ाले वर्तमान सरकारले वाइडबडी जहाजलाई व्यावसायिक ढंगले चलाउने पहल थालेको प्रश्न पार्नुभयो।
वर्तमान सरकार समस्याबाट भाग्न पनि चाहँदैन, भाग्नु पनि हुँदैन। अब के गर्ने? हामीले ल्याएका अलि धेरै यात्रु बोक्न सक्ने जहाज, जसलाई अहिले पपुलर भाषामा वाइड बडी भनिन्छ, ती जहाजहरूलाई हामीले व्यावसायिक ढङ्गले कसरी चलाउने, यसमा दुई तिनवटा कुराहरू हामीले सरकारले अघि बढाउन खोजेको छ। अहिले केही गन्तव्यहरूसँग हाम्रा प्रक्रियाहरू अघि बढेका छन्। जापानमा ओसाका टोकियोदेखि र चीनका केही डेस्टिनेसनहरूको विषयमा प्रक्रियाहरू धेरै अघि बढेका र केही मात्रामा सुरु हुने अवस्थामा पनि पुगेको छ।
मन्त्रालयगत जवाफ सकिएपछि जारी बैठकमा विनियोजन विधेयक 2076 अन्तर्गत मन्त्रालय खर्च कटौतीको प्रस्ताव भने बहुमतले अस्वीकृत भएको छ। प्रतिनिधि सभाको अर्को बैठक असार 13 गते बस्नेछ। क्यामेरामा विपिन श्रीवास्तवका साथ कान्ति नेउपाने, काठमाडौँ।
सरकारले आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विभिन्न तीनवटा विधेयक संसदमा प्रस्तुत गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा सरकारको तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक विधेयक 2076, राष्ट्र ऋण उठाउने विधेयक 2076 र ऋण तथा जमानत 23औं संशोधन 2076 पेश गर्नुभएको हो। अर्थमन्त्रीले तीनवटै विधेयकमाथि विचार गरियोस् भनी गरेको प्रस्तावलाई बैठकले बहुमतले स्वीकृत गरेको छ। त्यसैगरी बैठकले अर्थमन्त्री खतिवड़ाले विनियोजन विधेयक 2076लाई पारित गरियोस् भनी राखेको प्रस्तावलाई पनि बहुमतले पारित गरेको छ। सरकारले गुठी विधेयक 2075 फिर्ता लिएको छ। राष्ट्रिय सभाको बैठकमा भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालले राख्नुभएको गुठी विधेयक फिर्ता गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। नेपालको संविधानको धारा 112 र राष्ट्रिय सभा सञ्चालन नियमावलीको नियम 116 बमोजिम मन्त्री अर्यालले गुठी विधेयकलाई फिर्ता गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभयो। आज गुठी विधेयक राष्ट्रिय सभाबाट औपचारिक रूपमै फिर्ता भएको छ। यसअघि गुठी विधेयकको बारेमा चौतर्फी विरोध भएपछि मन्त्री अर्यालले मन्त्रालयमा पत्रकार सम्मेलन गरी विधेयक फिर्ता लिनुभएको थियो।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 15 अर्ब 50 करोड 70 लाख 12 हजारको बजेट ल्याएको छ।
आगामी आर्थिक वर्ष 2076-77 का लागि काठमाडौँ महानगरपालिकाले 13 अर्ब 2 करोड 12 लाख 37 हजार रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको छ। मंगलबार महानगर सभामा उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठले आगामी आर्थिक वर्षको आय व्यय प्रस्तुत गर्नुभएको हो। नगरपालिकाले भौतिक पूर्वाधार निर्माण, सम्पदा संरक्षण, वातावरण प्रदूषण नियन्त्रण, सार्वजनिक तथा निजी साझेदारी कार्यक्रम, जनस्वास्थ्य सेवा र सहरी सुव्यवस्था लगायतका क्षेत्रहरूलाई प्राथमिकता दिएको छ। महानगरले आगामी आर्थिक वर्षलाई सम्पदा संरक्षण तथा सम्वर्धन र पर्यटन प्रवर्धनका लागि पूर्वाधार विकासको वर्षको रूपमा सञ्चालन गर्न बजेट केन्द्रित गरेको छ। जनताको जीवनस्तर, आम्दानी र रोजगारी बढावा दिने क्षेत्रलाई बजेटले जोड दिएको उपप्रमुख खड्गीले बताउनुभयो। यसैगरी ललितपुर उपमहानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 5 अर्ब 17 करोड 96 लाख 32 हजार रुपैयाँ बजेट सार्वजनिक गरेको छ। महानगरका प्रमुख श्रीबाबु महर्जनले मंगलबार नगरसभामा बजेट प्रस्तुत गर्नुभएको हो। मेयर महर्जनले ललितपुर महानगरलाई समुन्नत संस्कृति सहर बनाउने मुख्य उद्देश्यका साथ बजेट नीति तथा कार्यक्रम तय गरिएको स्पष्ट पार्नुभयो। उहाँले बजेटमा पर्यटन विकासको माध्यमबाट आर्थिक वृद्धि गर्ने लक्ष्य निर्धारण गरिएको बताउनुभयो। त्यसैगरी दिगो सहरी पूर्वाधार विकास, सार्वजनिक सेवा प्रवाह, सुशासन, पारदर्शिता र जवाबदेहिता, संस्कृति सम्पदाको संरक्षण र पुनर्निर्माण, वातावरण मैत्री स्थानीय शासन व्यवस्था, अपाङ्ग मैत्री पूर्वाधार निर्माण, स्वास्थ्य क्षेत्रमा सर्वसाधारणको पहुँचमा वृद्धि, गरिबी न्यूनीकरण, विषादी रहित करेसाबारी तथा कृषिमा आधुनिकीकरण वाडालाई विकासको केन्द्रबिन्दु बनाउने अभियानलाई पनि प्राथमिकता दिने बजेटमा उल्लेख गरिएको छ। क्यामेरामा श्रीराम श्रेष्ठ र शैलेन्द्र गोविन्द आमात्यका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
देशभरिका अधिकांश स्थानीय तहले आज बजेट प्रस्तुत गरेका छन्। स्थानीय स्रोत साधनलाई मध्यनजर गर्दै आगामी बजेट ल्याउने गरी स्थानीय तहले तयारी गरेका हुन्।
मोरङको विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2076-77 का लागि 5 अर्ब 12 करोड 30 लाख 90 हजार 500 रुपैयाँको अनुमानित आयव्यय सार्वजनिक गरेको छ। महानगरपालिकाको चौथो नगरसभामा उपप्रमुख इन्दिरा कार्कीले 5 अर्ब माथिको बजेट प्रस्तुत गर्नुभएको हो। अनुमानित रकममध्ये महानगरपालिकाको आन्तरिक स्रोतबाट 59 करोड 96 लाख राजस्व बाँडफाँडबाट 72 करोड 59 लाख, संघीय र प्रदेश सरकार वित्तीय समानीकरण अनुदानबाट 47 करोड 84 लाख, संघीय सरकार सशर्त अनुदान विषयगत कार्यालयबाट 58 करोड 89 लाख र नेपाल सरकार समपूरक र विशेष अनुदानबाट 12 करोड 50 लाख प्राप्त हुने अनुमान गरिएको छ।
विराटनगर जो राजधानी पनि हो, तर प्रदेश सरकारबाट पनि विराटनगरलाई साँच्चैको राजधानी बनाउनको लागि विराटनगरलाई माया गरेर बजेट आउँछ भन्ने जुन सोचेको थिएँ त्यो पनि हामीले पाएनौँ।
त्यस्तै हेटौँडा उपमहानगरपालिकाले आर्थिक वर्ष 2076-77 का लागि 1 अर्ब 81 करोड 18 लाख रुपियाँको बजेट प्रस्तुत गरेको छ। उपमहानगरपालिकाको पाँचौं नगरसभामा उपप्रमुख मिना लामाले नीति तथा बजेट प्रस्तुत गर्दै आर्थिक वर्षको लागि 1 अर्ब 81 करोड 18 लाख रुपियाँको बजेट प्रस्तुत गर्नुभएको हो।
आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 1 अरब 81 करोड 18 लाख विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरेको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक स्रोतबाट रु 30 करोड 34 लाख 91 हजार, राजस्व बाँडफाँडबाट 45 करोड 84 लाख 9 हजार, प्रदेश सरकारको विभिन्न अनुदानबाट 8 करोड 34 लाख 99 हजार, सङ्घीय सरकारको अनुदानबाट 86 करोड 64 लाख र गत वर्षको नगद मौजुदाबाट 10 करोड बेहोरिने।
बजेटमा आन्तरिक स्रोतबाट 30 करोड 34 लाख 91 हजार रुपियाँ, राजस्व बाँडफाँडबाट 45 करोड 84 लाख 9 हजार, प्रदेश सरकार अनुदानबाट 8 करोड 34 लाख 79 हजार, संघीय सरकार अनुदानबाट 86 करोड 64 लाख र गत वर्षको मौजातबाट 10 करोड रुपियाँ खर्च बेहोरिने उपमेयर लामाले बताउनुभयो। मोरङबाट बिनु तिमल्सिना र मकवानपुरबाट पुष्प अधिकारीको रिपोर्ट।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित स्थानीय तहसँग आक्रोशित हुनुभएको छ। ललितपुर महानगरपालिकाको बजेट सम्बोधन गर्दै मन्त्री पण्डितले स्थानीय तहले सिंहदरबारको अधिकार प्रयोग गर्न नजानेको आरोप लगाउनुभयो।
स्थायी र ठेकेदारीमा रहेकालाई पनि स्वतः थाईको सम्पूर्ण व्यवस्था गरिदिनको निम्ति यत्रो माग लिएर म कहाँ पेश गर्न।
मन्त्री पण्डितले स्थानीय तहलाई संविधानले दिएको अधीनमा रहन आग्रह समेत गर्नुभएको छ।
उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले विदेशमा उपचार गराउन जाने कसैको पनि सरकारले खर्च नबिहोर्ने जनाउनु भएको छ। नेपालमा उपचार सम्भव हुँदा हुँदै पनि विदेश जाने नेता, सांसद वा सरकारी कर्मचारीको खर्च सरकारले नबिहोर्ने प्रश्न पार्नुभयो। विनियोजन विधेयक 2076 अन्तर्गत मन्त्रालयको विभिन्न शीर्षकहरू माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा मन्त्री यादवले नेपालको स्वास्थ्य क्षेत्रमा क्रमिक सुधार आएको भन्दै विदेश जाने व्यक्तिले आफै खर्च बेहोर्नुपर्ने प्रश्न पार्नु भएको हो।
विदेशमा उपचार गर्नका लागि हामीले नै यही सदनबाट ऐन पारित गरेका छौँ। कसैलाई पनि विदेशमा उपचार गर्नका लागि खर्च सरकारी कोषबाट सरकारले दिने छैन, सरकारले खर्च दिँदैन, चाहे ती सामान्य जनता हुन् चाहे जोसुकै हुन्, सबैका लागि यो कानुन लागू भइसकेको छ।
सरकारी अस्पतालमा पनि थुप्रै हार्ट सर्जरीहरू सम्भव रहेकाले नेपालमै उपचार गर्न मन्त्री यादवको आग्रह छ। मुलुक संघीय संरचनामा रूपान्तरण भएको 2 वर्ष बितिसकेको छ, तर नेपाल प्रहरी भने अझै संघीय संरचनामा रूपान्तरण हुन सकेको छैन। संघीय संरचना अनुसार संघीय प्रहरी ऐन निर्माण गर्न सकेको छैन। ऐन निर्माणमा भएको ढिला सुस्तीका कारण प्रदेश सरकारले संघीय सरकारको काम कारवाहीमाथि प्रश्न उठाउन थालेको छ।
संसदको राज्य व्यवस्था समितिमा नेपाल प्रहरी तथा प्रदेश प्रहरी समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि मंगलबारबाट छलफल सुरु भएको छ। छलफल सुरु भएसँगै समिति सदस्यहरूले विधेयकको टुङ्गो नलाग्दा काम कारबाहीमा समस्या भएको बताएका छन्। सभापति शशि श्रेष्ठले समितिमा फागुन 17 गते मात्र विधेयक आएकाले छलफल गर्न ढिलो भएको बताउनु भएको छ।
नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक। प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र शान्ति सुरक्षा सम्बन्धी विधेयक, यो तिनटालाई सँगसँगै लान पाए राम्रो हुन्थ्यो भन्ने कुरा पनि आएको हो। र शान्ति सुरक्षासँग सम्बन्धित विधेयक हाम्रो समितिमा आएकै छैन। नआएको विधेयकलाई हामीले छलफल अगाडि बढाउने त सवालै उठेन। र
सभापति श्रेष्ठले शान्ति सुरक्षा सम्बन्धी विधेयक छलफलका लागि अझै समितिमा आइ नपुगेको जानकारी समेत गराउनुभयो। छलफलमा गृहमन्त्री रामबहादुर थापाले नागरिकता ऐन र प्रहरी ऐनका विषयमा राजनीतिक तहबाटै निकास खोज्नुपर्ने भएकाले समितिमा आउन ढिला भएको स्पष्टीकरण दिनुभएको छ।
प्रहरी विधेयक सङ्घीयताको विरुद्ध त छैन, यो एकात्मक ढङ्गले नै आएको छ कि भन्ने पनि प्रश्न उठेको हुनाले यसलाई अलि राजनीतिक तहमा यसलाई एउटा चाहिँ समझदारी सहमति बनाएर यो समितिमा अनि छलफलमा लैजाँदाखेरि चाहिँ यो सरल ढङ्गले समाधान होला भन्ने हिसाब किताबले हामीले यो राजनीतिक तहमा छलफल गर्नको निम्ति त्यसलाई गृह कार्य अझ पुगेन।
गृहमन्त्री थापाले प्रदेश प्रहरी र संघीय प्रहरीको दरबन्दी थप गर्ने गरी सरकार अघि बढ्ने बताउनुभयो। समिति सदस्य अमरेश कुमार सिंहले ऐनको परिभाषा नै केन्द्रीकृत मानसिकताबाट मुक्त हुन नसकेको आरोप लगाउनुभयो।
कार्यान्वयन गर्ने व्यक्तिहरू संहिताको मानसिकतामा छैन, केन्द्रीकृत मानसिकतामा छैन। सबै अथोरिटी मेरै हो, मैले जे निर्णय गरेँ त्यो हो नि, गृहले निर्णय गरेर पनि प्रदेशले मान्ने हो नि। जब सिडिओ पनि त्यही हो, प्रदेशको पनि प्रमोसन पनि त्यही हो नि, डिआइजी पनि उही खटाउने भने त्यो प्रदेश के को लागि बन्यो? त्यो केही थान मन्त्री र मुख्यमन्त्रीको तलब भत्ता खानको लागि र केही सभासदको तलब भत्ताको लागि खाएको नि। त्यस कारणले यो पुरै विधेयक एकचोटि मेरो अनुरोध के भने सच्याउनुपर्छ।
सदस्य सिंहले प्रदेश प्रहरी ऐनको परिभाषा संविधानको मर्म र भावना विपरीत भएको आरोप लगाउनुभयो। सरकारले संसदमा दर्ता गराएको प्रहरी ऐनमा सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।
युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउन राज्यले विभिन्न कदम चाले पनि आशातीत सफलता प्राप्त नभएको गुनासो सुनिएको छ। राष्ट्रिय युवा परिषदसँगको सहकार्यमा राइट here right now संस्थाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा युवाहरूले मुलुकको विकास र समृद्धिमा युवा शक्ति र स्रोत साधनको सही परिचालन हुन नसकेको बताएका हुन्। श्रम गर्न सक्ने युवा जनशक्तिलाई राज्यले रोजगारी दिन नसक्दा वर्षेनी लाखौं युवा कामको लागि विदेशिनुपर्ने बाध्यता छ।
युवाको मात्रै भूमिका हुन्छ पनि भन्दिनँ कि सरकारको पनि उत्तिकै भूमिका हुन्छ देश विकास। जस्तो युवाले ठाउँ खोजिरहेको छ होइन, तर त्यति धेरै अपर्च्युनिटिजहरू क्रिएट भइसकेको छैन क्या। यदि युवालाई अपर्च्युनिटिजहरू मजाले दिने हो भने हाम्रो कतिपय युवा साथीहरू चाहिँ देशभन्दा बाहिर पनि जनशक्ति बाहिर रहनु भएको छ होइन। सरकारले यदि एउटा अपर्च्युनिटी क्रिएट गरिदिने हो भने युवाले चाहिँ आफ्नो एनर्जी, आफ्नो आइडियाहरू त्यो ठाउँमा पुर्याउन सक्छ।
उद्यमशीलताको विकास गर्न युवाहरूमा वित्तीय चेतना फैलाई सिपमूलक तालिम प्रदान गर्ने तथा सहुलियत कर्जा प्रदान गरी स्वरोजगार र व्यावसायिक बनाउने सरकारको लक्ष्य छ। तर युवाका लागि पर्याप्त नीति तथा कार्यक्रम ल्याइए पनि कार्यान्वयन हुन नसकेको टिप्पणी गरिएको छ।
विविधतामा पनि एउटा एक किसिमको एकता चाहिन्छ र सरकारले पनि यो हुन्छ नि गभर्मेन्टको हिसाबबाट पनि जुन किसिमको पोलिसीहरू ल्याइन्छ, युवाको लागि पोलिसी ल्याइएको छ होइन, राष्ट्रिय पोलिसीहरू छन्, राष्ट्रिय नीतिहरू छन्, ती नीतिहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्न जान्नु पर्यो। त्यो इम्प्लिमेन्ट भयो हुँदाखेरि उनीहरूलाई पहिला यो पोलिसीले के दिन्छ, कसरी गर्छ, यो कसरी वर्कआउट हुन्छ भन्ने कुराको ज्ञान हुनु पर्यो। हामीहरू पोलिसी बनाउन धेरै अगाडि छौँ पनि, तर पोलिसीलाई इम्प्लिमेन्ट गर्ने पाटो अलिकति पछाडि पनि रहेको छ होइन, त्यो चाहिँ राम्रोसँग हुनुपर्छ जस्तो मलाई लाग्छ।
सहभागीहरूले युवाहरूलाई मुलुकको विकास र समृद्धिमा जोड्न सरकारले अवसरहरू सृजना गर्नेतर्फ आवश्यक नीति निर्माण तथा कार्ययोजना तयार गर्नु आवश्यक रहेको बताएका छन्। यसैबीच कार्यक्रममा सहभागीहरूलाई हामीले सोधेका छौँ, युवा जनशक्तिलाई नेपालको विकास र समृद्धिमा कसरी जोड्न सकिन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
मलाई चाहिँ के लाग्छ भने चाहिँ त्यो सबै पोलिसी मेकिङमा चाहिँ युवाहरूको कतिको चाहिँ उनीहरूको भनाइ या उनीहरूको कतिको इन्भल्भमेन्ट छ भने चाहिँ त्यो चाहिँ इन्स्योर गर्नुपर्ने छ। अब सरकारले नीति नियम त बनायो, तर उहाँहरूको भनाइ या उहाँहरूको जिज्ञासा त्यसलाई चाहिँ इन्क्लुड गर्नुभएको छ कि छैन, त्यो चाहिँ मेरो तर्फबाट चाहिँ I want government to include young people, उहाँहरूको पोलिसी लेभल मेकिङ त्यो प्रोसेसमै यङ पिपलहरूलाई चाहिँ इन्गेज गर्नुपर्छ जस्तो लाग्छ।
अबको अहिले नेपालको सन्दर्भमा हेर्दाखेरि अब युवा अब भर्खरै अब पनि अब युवाहरू सङ्गठित हुँदैछ। अब जे होस् युवाहरूले चाहिँ अब पालो हाम्रो हो, हामीले केही देशकोमा केही गर्नुपर्छ होइन भन्ने कुरा अहिले युवाहरूको जिम्मेवारी हो। त्यसो भएको हुँदाखेरि अहिले युवाले हामी के गर्न सक्छौँ, हामीले को हो त, हामी कसरी काम गर्ने भन्ने कुरामा अलिकति युवाहरूले लागि परेको अवस्था हो।
अहिलेको कन्टेक्समा चाहिँ नेपालको समृद्धि र विकासको लागि युवाको भूमिका अलि महत्त्वपूर्ण नै छ, किनभने धेरैजसो युवाहरूलाई नै हो सबैभन्दा धेरै समस्या र जानकारीहरू, क्युरियोसिटीहरू हुने पनि युवाहरूलाई नै हो। त्यसैले युवाहरूलाई ज्ञान, नलेज, अब सबै कुरा अवेरनेसहरूको ज्ञान भयो भने नै अगाडि बढ्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
युथमा चाहिँ एज अ गभर्मेन्ट मान्छेहरूले चाहिँ लगानी गर्नु भनेको चाहिँ वेस्ट होइन क्या, किनभने जति एडोलसेन्स र यङ पिपुलहरूमा चाहिँ जति हामीले चाहिँ इन्भेस्ट गर्छौँ त्यति नै पछि चाहिँ रिटर्न भएर आउँछ। प्रोग्रामहरू एकदमै इम्पोर्टेन्ट छ यङ पिपुलहरूको लागि मात्र नभएर चाहिँ स्कुलको पाठ्यक्रमहरूमा पनि अझ बढी राख्नुपर्छ होइन।
युवाको सङ्ख्या भनेको हाम्रो देशमा सबभन्दा बढी छ। डाटाले देखाउने 40% भन्दा बढी अझ थप युवाहरू छन् भनेपछि अब यहाँ अब देशमा काम गर्ने खास कसले हुन्छ त? सबभन्दा ठुलो जनसङ्ख्यालाई हामीले चलाउन सक्यौँ, उहाँहरूलाई ठाउँमा ठाउँमा कार्य के भन्छ मोबिलाइज गर्न सक्यौँ भने सायद हाम्रो कार्यक्रमहरू पनि राम्ररी अब अनि ठुलो स्केलमा हुन सक्छन्। र युवालाई चाहिँ इन्क्लुड गर्नुपर्ने अर्को कारण के भन्दाखेरि अब पुरानो जेनेरेसनहरूले अहिलेसम्म जति कामहरू गरे त्यो कमी कमजोरीलाई चाहिँ हटाएर अनि थप केही नछुटाइकन अगाडि कार्यक्रमहरूलाई राम्ररी लान सकौँ।
नेकपा सांसद बिन्दा पाण्डेले लिङ्गको आधारमा नागरिकता वितरणमा राज्यले कसैलाई पनि विभेद गर्न नहुने बताउनु भएको छ। फेमपावर नेपालले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा सांसद पाण्डेले नागरिकता वितरणमा विभेद नगर्न आग्रह गर्नुभएको हो। राज्यको नागरिकता नीतिका कारण नेपाली महिलाका सन्तान राज्यविहीन भएको पाण्डेको आरोप थियो।
महिला नागरिकको सन्तानले नागरिकता पाउने एउटा व्यवस्था, पुरुष नागरिकको सन्तानले नागरिकता पाउने अर्को व्यवस्था, अनि महिला नागरिकको दम्पतिले नागरिकता पाउने एउटा व्यवस्था, पुरुष नागरिकको दम्पतिले नागरिकता पाउने अर्को व्यवस्था भनेर जुन गरेको छ, यो चाहिँ नागरिकलाई, सबै नागरिकलाई समान हैसियतको नागरिकको व्यवहार संविधानको नागरिकता सम्बन्धी प्रावधानले पनि गर्न सकेको छैन र अहिले आएको जुन खालको विधेयक छ त्यो विधेयकले पनि गर्न सकेको छैन।
अन्तर्क्रियामा महिलाहरूका समस्या, अवसर, चुनौती र आगामी कार्यदिशा सम्बन्धी छलफल भएको थियो। महिलालाई राज्यको नीति निर्माणको तहसम्म पुर्याउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो।
को चाहिँ समस्याहरू के के हुन् र नेपालमा चाहिँ महिलाहरूको चाहिँ अवसरहरू के के छ र नेपालमा महिलाहरूलाई चाहिँ चुनौती के के हो र अब आउने भविष्यमा चाहिँ नेपालमा महिलाहरूको चाहिँ अवसर के के छ भनेर हामीले चारवटा विषयमा चाहिँ हामीले अहिले छलफल गरिरहेका छौँ। अहिलेको प्रोग्रामको चाहिँ बेसिकली हामीले गर्न लागिरहेको प्रोग्राम चाहिँ यो चारवटा बुँदामा रहेर छलफल गरेर हामीले यो प्रोग्रामको चाहिँ एउटा चार्टर बनाउने भन्ने नै हो।
अन्तर्क्रियामा विभिन्न क्षेत्रका महिला अधिकार कर्मीहरू सहभागी थिए। विभिन्न निजी विद्यालयहरूले अन्तर्राष्ट्रिय भाषा अध्ययन अध्यापन गराउँदै आएका छन्, तर ती भाषा पाठ्यक्रम विकास केन्द्रबाट निर्देशित नभएको पाइएको छ।
धेरै निजी विद्यालयले विद्यालयमा अन्तर्राष्ट्रिय भाषा पढाउँदै आएका छन्। विद्यार्थी र अभिभावकको ध्यान तान्न केहीमा कोरियन भाषा पढाइ हुन्छ, केहीमा जापानिज त केहीमा चिनिया भाषा पढाउँदै आएका छन्। तर अङ्ग्रेजी बाहेक अन्य विषयको पाठ्यक्रम निर्माण नभएको पाठ्यक्रम विकास केन्द्रको भनाइ छ।
अब अहिले कतिपय ठाउँमा भाषा पढाएका चाहिँ विद्यार्थी र अभिभावकको एउटा अनुरोधमा सम्बन्धित स्कुलले अतिरिक्त समय व्यवस्थापन गरेर हामी एक्स्ट्रा भाषा सिक्छौँ भनेको त्यो रूपमा गरेका छन् होइन। त्यो चाहिँ खालि ल्याङ्ग्वेज ट्रेनिङ मात्रै हो।
अन्तर्राष्ट्रिय भाषा पढाउन छुट्टै पाठ्यक्रम बनाउनु पर्ने हुन्छ, तर नेपालमा भने बिना मापदण्ड निजी विद्यालयले विभिन्न भाषा पढाउन सुरु गरेका छन्। ती भाषाहरू अभिभावक र विद्यालयका शिक्षकहरूको मिलेमतोमा मात्रै पढाइने गरिन्छ।
धेरै भाषाको पाठ्यक्रम त छैन हामीसँग होइन।
हामीसँग कतिवटा छ सर अहिले?
हामीसँग त्यस्तो अब त्यही अब अङ्ग्रेजी हो होइन। अब अनि त्यसपछि अब अरू भाषाहरूको पाठ्यक्रम त खासै तयार भएको छैन, तयार गर्ने कुरा भइरहेछ होइन।
पाठ्यक्रम विकास केन्द्रलाई विभिन्न अन्तर्राष्ट्रिय भाषाको पाठ्यक्रम निर्माणको लागि अनुरोध नआएको भने पक्कै होइन, तर भाषा विशेषज्ञको अभावका साथै अन्य विविध कारणले पाठ्यक्रम तयारी अवस्थामै थाती छ। क्यामेरा पर्सन अमृत भट्टका साथ नम्रता बानिया, सानोठिमी, भक्तपुर।
लमजुङको बेसी शहर नगरपालिका वडा नम्बर 2 र 3 अन्तर्गत रानीकुवामा खानेपानीको विषयमा उत्पन्न विवाद चरम उत्कर्षमा पुगेको छ। खानेपानी मुहानलाई स्थानीय मध्येकै केही समूहले भत्काएपछि विवाद उत्कर्षमा पुगेको हो।
लमजुङको बेसी सहर 3 रानीकुवा स्थित मूलपानी आमा समूहले खानेपानीका लागि 2066 सालमा मुहान भएको खेत खरिद गरेका थिए। पछिल्लो समय सम्बन्धित वडा कार्यालयको 2 लाख सहयोग पाएपछि खानेपानीको व्यवस्थापन राम्रै भएको थियो। एक दशक अघिदेखि उपभोग गर्दै आएको खानेपानीमा अवरोध भएपछि बेसी सहर 2 र 3 का झण्डै 200 घर परिवार पानी नपाएको भन्दै प्रशासनमा हारगुहार माग्न पुगेका छन्।
यो पानी खाँदा खाँदै कपाल फुलेर सेतै भयो। पहिला पहिला पानी चौतारा राखिन्थ्यो, अहिले पानी खान पनि नपाइने भयो। ढुम्रो काटेर पानी राखेर खुवाइन्थ्यो भने अहिले खाने पानीमा लुँडो कोच्ने के आयो यस्तो खान पाइएन।
वडा कार्यालयको सहयोगमा निर्माण गरिएको खानेपानी ट्याङ्की स्थानीय वीरबहादुर बोहराको नेतृत्वमा पटक पटक भत्काउने गरेको भन्दै उपभोक्ताले प्रशासनमा उजुरी दिएका छन्।
पटक पटक पछि हाम्रो पानीमा फोहोर मैलाहरू हालिदिने, कहिले जुत्ता, बोरा, चप्पल, सिसाधरी अस्तिको निकाल्दाखेरि हामीले त्यो धरी भेट्यौँ। अनि फेरि उहाँहरूले फेरि अवरोध खडा गरेर अहिले पानी खान खाइराखेको पानीलाई पानी खान दिनु भएन, फोहोरहरू हालेर राखिदिनु भएको छ। अब उहाँहरूलाई के कति कारवाही हुनुपर्छ, प्रशासनले त्यो कारवाही गरेरै छाड्नुपर्छ।
खानेपानीका विषयमा पटक पटक उपभोक्तालाई दुःख दिएकाले दोषीलाई तत्काल पक्राउ गरी कारवाही गर्नुपर्ने खानेपानी उपभोक्ता समितिको माग छ।
दुईटा वडा अध्यक्षको नेतृत्व र उता प्रशासनबाट पनि गएर उहाँहरूको नेतृत्वमा फेरि हामीले जडान गरेर आएका थियौँ र बादमा फेरि यही असारको 5 गतेको दिनमा आएर फेरि त्यही काम सृजना गरेका रहेछ।
मुहानबाट ल्याइएको खानेपानी बेसी सहर 3 रानीकुवादेखि बेसी सहर 2 को बोहरा बेसी हुँदै भकुण्डेसम्म वितरण गरिएको छ। धारामा पानी नआएपछि स्थानीयहरू आवश्यक पानी लिन नजिकका धारा तथा कुवामा धाउन बाध्य भएका छन्। सन्देश पौडेल, लमजुङ।
सिन्धुलीमा रहेका खोला नाला र पानीका मुहान सुक्न थालेपछि खानेपानीको समस्या देखिएको छ। सिन्धुलीका विभिन्न गाउँमा खानेपानीको समस्या देखिएपछि त्यहाँका बासिन्दा पिउने पानीका लागि घण्टौं लाइन बस्ने र लामो दूरीबाट पानी ल्याउनु पर्ने बाध्यतामा छन्। हरिहरपुर गढी गाउँपालिका 4 जुट पापानी समेत पानीका कारण स्थानीयले सास्ती बेहोरेका छन्। मानव जीवनका लागि अति आवश्यक पानीको समस्याले दैनिक जीवन सञ्चालनमा समेत समस्या भएको उनीहरूको भनाइ छ।
सबैको त्यस्तै छ। हाम्रो गाउँमा त सबैको गाउँमा धारा छ, हाम्रो गाउँमा धारा भए पनि त्यो आउँदैन पानी, के गर्नु, जति गरे पनि आउँदैन।
जथाभावी वन फडानी हुनु, लागत अनुमान बिना ठाउँ ठाउँमा सडक निर्माणको क्रम बढेपछि पानीका मुहान सुक्दै गएको सरोकारवालाको भनाइ छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
भारतले नेपालमा उत्पादित जलविद्युत खरिद गर्न आफ्नो बजार खुल्ला रहेको जनाएको छ। उत्पादित विद्युत निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने बाटो खोल्नुपर्ने भन्दै ऊर्जा उत्पादकहरूले कानुनी तथा प्राविधिक बाधा हटाउन सरकारसँग आग्रह गरेका छन्।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालले अर्को वर्षदेखि नेपालमा उत्पादित बिजुली बचत हुन जाने भन्दै भारत, बङ्गलादेश सहित तेस्रो देश निर्यातको आवश्यकता औँल्याएको छ। इप्पानका प्रतिनिधि मण्डलले क्षेत्रीय ऊर्जा व्यापारको सम्भाव्यता तथा कार्यान्वयनबारेको 3 दिने भारत भ्रमणबारे मंगलबार जानकारी दिँदै विद्युत निर्यातका कानुनी र प्राविधिक अडचन हटाइदिन सरकारसँग आग्रह गरेको छ।
नेपालले भारतमा भएको विद्यमान ग्रिडबाट मार्फत पनि बङ्गलादेशसम्म लानेको लागि एक्सपोर्ट इम्पोर्टको नेपाल सरकारले निजी क्षेत्रलाई स्वीकृति दिनु पर्यो, सरकारले पनि गर्नु पर्यो। त्यसै गरी हामीहरूले बङ्गलादेशसँग डेडिकेटेड लाइन बनाउन सक्छौँ भने यो अहिलेको भारतमा भएको ब्युरोक्रेटिक सिस्टमबाट त्यो सम्भव छैन। उच्चस्तरीय नेतृत्वबाट पहल गरियोस् र त्यो डाइरेक्ट इनर्जी एक्सपोर्ट गर्ने मेकानिजम बनाइयोस्।
सरकारले निर्यातको बाटो बनाइदिए निजी उत्पादकहरू बिजुली उत्पादन गरेर सरकारलाई हस्तान्तरण गर्न इप्पान तयार रहेको बताएको छ।
यदि हामी देशलाई औद्योगिक राष्ट्र बनाउने र हाम्रो बिजुली प्रयोग गरेर देश औद्योगिक मुलुक हुन्छ भन्ने अवधारणाबाट जाने हो भने देशमा यो अध्यक्षले बङ्गलादेशको उदाहरण दिनुभयो, छ्याल छ्याल बिजुली भयो भने न उद्योग आउने हो, हैन? उद्योगले चाहिँ त कहिले बिजुली बनाउँछस् म उद्योग ल्याउँछु भनेर कहिले पनि बस्दैन। किन?
भारतले चाहिँ विद्युत प्राधिकरणले दिने दरभन्दा माथिल्लो दरभन्दा बढी 7 रुपियाँमा बिजुली किन्नलाई समेत 7 रुपियाँ भारतले भन्दैछ, अनि बङ्गलादेशले 10 रुपियाँ प्लस 10 रुपियाँदेखि 22 रुपियाँसम्मको बङ्गलादेशको कुरा छ, त्यो पनि फरेन करेन्सीमा पेमेन्ट। सो त्यहाँ चाहिँ हाम्रो बजार कमर्सियल मार्केट पनि छ।
प्रतिनिधिमण्डलले भारतको विद्युत मन्त्रालयसहित त्यहाँका सरोकार पक्षसँगको छलफलपछि भारतीय पक्षले नेपालको जलविद्युतको लागि भारतीय ऊर्जा बजार खुल्ला रहेको जानकारी गराएको इपानले जनाएको छ। इपानले हाल नेपालका निजी प्रवर्धकले 18,000 मेगावाट क्षमताका आयोजनाको अध्ययन र विकास गरिरहेको भन्दै बेलैमा विद्युत निर्यातबारे सम्भावना खोज्न सरकारलाई सचेत गराएको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
नेपाली खेलकुदकै प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत चारवटा विधातर्फको मनोनयन सार्वजनिक भएको छ।
नेपाल खेलकुद पत्रकार मञ्चले मंगलबार वर्षको उत्कृष्ट पुरुष, महिला र युवा खेलाडी तथा प्रशिक्षक विधाको मनोनयन सार्वजनिक गरेको छ। मञ्चले गठन गरेको खेलाडी छनौट समितिले सार्वजनिक गरेको वर्षको उत्कृष्ट पुरुष खेलाडी विधामा क्रिकेटका पारस खड्का र सोमपाल कामी, प्याराग्लाइडिङका युकेश गुरुङ, गल्फका शुक्रबहादुर राई र जुडोका इन्द्रबहादुर श्रेष्ठ रहेका छन्। त्यसैगरी वर्षको उत्कृष्ट महिला खेलाडी विधामा फुटबलकी सावित्रा भण्डारी, क्रिकेटकी सीता राणा मगर, भलिबलकी सरस्वती चौधरी, जुडोकी मनिता श्रेष्ठ र तेक्वान्डोकी निमा गुरुङ रहेका छन्। वर्षको युवा खेलाडीतर्फ ब्याडमिन्टनका प्रिन्स दाहाल, एथलेटिक्सका अजित कुमार यादव, क्रिकेटका ललित नारायण राजवंशी, फुटबलकी मञ्जली कुमारी योन्जन र करातेका विजय श्रेष्ठ मनोनयनमा परेका छन्। त्यस्तै प्रशिक्षकमा क्रिकेटका जगत टमाटा, फुटबलका हरि खड्का, प्याराग्लाइडिङका योगेश भट्टराई, एथलेटिक्सका धनीराम चौधरी र भलिबलका ज्ञानेन्द्र विष्ट मनोनयनमा परेका छन्। मञ्चले पिपल्स चोइस अवार्डको मनोनयन भने यसअघि नै सार्वजनिक गरिसकेको छ। एसएमएस भोटिङ, फेसबुक लाइक, आयोजकका सदस्यको मत र राष्ट्रिय खेल सङ्घका मुख्य प्रशिक्षकको मतका आधारमा चयन गरिने पिपल्स चोइसमा क्रिकेटका सन्दीप लामिछाने, फुटबलकी सावित्रा भण्डारी, ब्याडमिन्टनका प्रिन्स दाहाल, भलिबलकी रेशमा भण्डारी र शारीरिक सुगठनका महेश्वर महर्जन रहेका छन्। वर्ष खेलाडी पुरुष र महिला, पिपल्स चोइस र प्रशिक्षक गरी 4 विधाका विजेताले बजाज पल्सर मोटरसाइकल प्राप्त गर्नेछन्। अन्य विधाका विजेतालाई जनै 50,000 रुपियाँसहित विभिन्न गिफ्ट ह्याम्पर प्रदान गर्ने आयोजकले जनाएको छ। मनोनयनमा पर्ने खेलाडी तथा प्रशिक्षकको विजेता घोषणा असार 17 गते हुनेछ।
अब मौसम सम्बन्धी समाचार। आज देशभरको मौसम सामान्यतया सफा रह्यो। पूर्वी तथा मध्य पहाडी भेगका केही स्थानमा हल्का वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको र उच्च हिमाली भूभागमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानहरूको मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा आजको डायरी।
विनियोजन विधेयक 2076 अन्तर्गत मन्त्रालयगत जवाफ सकिएको छ। गत असार 3 गतेबाट सुरु भएको विनियोजन विधेयक माथिको मन्त्रालयगत जवाफ सकिएको हो। मंगलबार स्वास्थ्य, रक्षा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संस्कृति मन्त्रालय, राष्ट्रिय योजना आयोग र राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालयले संसदमा जवाफ पेश गरेको हो। सरकारले गुठी विधेयक 2075 फिर्ता लिएको छ। राष्ट्रिय सभाको बैठकमा भूमि व्यवस्था तथा सहकारी मन्त्री पदमा अर्यालले राख्नु भएको गुठी विधेयक फिर्ता गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको हो। यसअघि गुठी विधेयकका बारेमा चौतर्फी विरोध भएपछि मन्त्री अर्यालले मन्त्रालयमा पत्रकार सम्मेलन गरी विधेयक फिर्ता लिनुभएको थियो। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 15 अर्ब 50 करोड 70 लाख 12 हजारको बजेट ल्याएको छ। पूर्वाधार सुधार तथा अन्य विकास खर्चमा 51.74% बजेट अर्थात् 7 अर्ब 43 करोड 97 लाख 92 हजार विनियोजन गरिएको छ। नेपाली खेलकुदकै प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट अवार्ड अन्तर्गत चारवटा विधातर्फको मनोनयन सार्वजनिक भएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले मंगलबार वर्षको उत्कृष्ट पुरुष, महिला र युवा खेलाडी तथा प्रशिक्षक विधाको मनोनयन सार्वजनिक गरेको हो। भारतको पश्चिम बंगाल राज्यकी मुख्यमन्त्री ममता बेनर्जीले घुस लिएको रकम फिर्ता दिन निर्देशन दिएकी छिन्। बेनर्जीले आफू मातहतका मन्त्रीहरूलाई सर्वसाधारणहरूले सरकारी सुविधा उपभोग गर्नका लागि घुस दिएको रकम फिर्ता गर्न आदेश दिएकी हुन्। गत सोमबार उनकै पार्टीका एकजना स्थानीय नेताको घरमा आफूहरूले तिरेको रकम फिर्ता गर्न भन्दै मानिसहरूले छापा मारेका थिए।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।